भिडियोको थम्बनेल देखेर यहाँसम्म आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मैले यसै परीक्षा तयारीका लागि रहेर एउटा सामग्री गत वर्ष अर्थात् 2080 सालमा कोशी प्रदेशका लागि सोधिएको नेपाली प्रश्न र यसको समाधान लिएर उपस्थित भएको छु। आशा छ यसले तपाईलाई यसै तयारीमा पक्कै पनि सहयोग गर्नेछ। आउनुहोस् प्रश्न नम्बर 1 बाटै सुरु गरौँ। नेपथ्य भनेको चाहिँ पर्दा पछाडिको ठाउँ भन्ने हुन्छ। अनि वरद भनेको चाहिँ आशीर्वाद लिने, दिने, वर दिने भन्ने हुन्छ। अनि बिसेक भनेको चाहिँ पहिलेभन्दा रोग वा व्यथामा भएको कमी भन्ने हुन्छ। अनि कर्जा भनेको चाहिँ निश्चित अवधिमा ब्याजसहित वा बिना ब्याज फर्काउने रकम भन्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा धरणीको पर्यायवाची शब्द सोधेको छ। धरणीको धरती लेख्न सक्छौँ, पर्यायवाची शब्द पृथ्वी पनि लेख्न सक्छौँ। अनि त्यसैगरी अँध्यारोको विपरीतार्थ, उल्टो अर्थ दिने विपरीतार्थ भनेको अँध्यारोको विपरीतार्थी शब्द यहाँनिर दिएको छ उज्यालो। अनि त्यसैगरी अनेकार्थी शब्द, अनेकार्थी शब्द भनेको एकभन्दा बढी अर्थ दिने। यहाँ ताल भन्ने शब्द छ। ताल भनेको ठुलो पोखरी पनि हो, ताल भनेको सङ्गीतको बाजाको ताल पनि भयो, अनि कस्तो तालको मान्छे रहेछ भन्दा कस्तो किसिम भन्ने अर्थ पनि भयो। अनि त्यसै गरी समूहवाची शब्द भनेको यहाँ मानिसको समूह बुझाउने शब्द छ, लर्को चाहिँ समूहवाची शब्द भयो। अब जाउँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा चाहिँ उखान एउटा दिएको छ, आँखामा राखे पनि नबिझाउने। अनि त्यसै गरी यसलाई हामीले वाक्य बनायौँ भने गङ्गाधर गाउँलेहरूका लागि आँखामा राखे पनि नबिझाउने खालका थिए भनेर लेख्न सक्छौँ। वा कुनै आफूलाई मन परेको व्यक्तिको नाम लिएर उनी आँखामा राखे पनि नबिझाउने खालका सबैका प्रिय व्यक्ति थिए भनेर लेख्न सक्नुहुन्छ। पहिला उखान लेख्नुहोला अनि यो उखान लेखेर अनि यसलाई फेरि वाक्यमा पनि पढ्ने गरी लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी पारिभाषिक शब्द लेख्नुहोला। पारिभाषिक शब्द यहाँ कर्जा भन्ने शब्द छ। पारिभाषिक शब्द भन्ने बित्तिकै ठ्याक्कै एउटै शब्दबाट अर्थ स्पष्ट नहुने, परिभाषा दिएर अर्थ खुलाउनु पर्ने वा कानुन, शिक्षा, विज्ञान प्रविधि आदि, वाणिज्य आदि क्षेत्रमा प्रयोग हुने शब्दहरूलाई चाहिँ पारिभाषिक शब्द भन्छ। यहाँ कर्जा भन्ने छ। कर्जालाई वाक्य बनाउँदा मेरो काकाले घर बनाउँदा ब्याङ्कबाट कर्जा लिनुभएको थियो भन्ने हुन सक्छ। कर्जा भनेको ऋण। अनि त्यसै गरी प्रश्न नम्बर 4 को कमा दबदबा चाहिँ पहिलो हुन्छ। अनि त्यसै गरी सञ्जीवनी चाहिँ तेस्रो हुन्छ, सञ्जीवनी। अनि खमा चाहिँ दिएको वाक्यलाई शुद्ध पारेर लेख्नुहोस्मा चारवटा गल्ती हुन्छ 2 अङ्कको लागि दिएको। एउटा गल्ती चाहिँ यहाँ कमा छैन, अनि यहाँ पूर्ण विराम चाहिन्छ एउटा। आज यसको अस्तित्वमाथि यसरी यहाँ माथि चाहिँ नामयोगी हो, त्यसैले जोडिन्छ एउटै टिकामा, अनि देखिएको खमा लागेको इकार यताबाट हुन्छ। यसरी चारवटा गल्तीहरू छन् जसलाई मिलाएर लेख्यौँ भने 2 अङ्क आउँछ। अनि त्यसै गरी अब जाउँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा चाहिँ एउटा उही शब्द तर फरक फरक पदवर्गमा पर्ने शब्द सोधिएको हुन्छ। सानी छोरी, कुन छोरी, कस्ती छोरी भन्दा कुन अर्थात् कस्तो भन्ने प्रश्नको उत्तरमा आउने विशेषण हो। छोरीको विशेषता बुझाएको छ, त्यसैले यो सानी विशेषण हो। छोरीले कसलाई, कसलाई भन्ने प्रश्नको उत्तरमा आउने चाहिँ नाम हो, त्यसैले यहाँको सानी चाहिँ नाम। अनिले दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ, यो संयोजक भयो। उनी सर्वनाम भयो। टुप्लुक्क आइपुगिन्, कसरी आइपुगिन्, टुप्लुक्क, कामको तरिका बुझाएको छ, त्यसैले यो क्रियायोगी अर्थात् क्रिया विशेषण भयो। अनि आइपुगिन् चाहिँ क्रिया भयो। त्यसै गरी अब जाउँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा चाहिँ दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। सुरुमा तपाईहरुले उपसर्ग लागेर बनेका शब्द लेख्नुहोला अनि उपसर्ग लागेर बनेको शब्द चाहिँ अधिकार लेखेर is equal to लेखेर अधि प्लस कार अधिकार भनेर लेख्नुहोला। अनि त्यसै गरी हामीले यहाँ उपसर्ग लागेर बनेको शब्द अर्को लेख्नु पर्यो भने अन प्लस गिन्ती अनगिन्ती लेख्नुहोला, अनगिन्ती शब्द लेख्नुहोला अनि is equal to लेखेर अन प्लस गिन्ती लेख्न सक्नुहुन्छ। यी चाहिँ उपसर्ग लागेका शब्द भए। उपसर्ग भनेको अर्थ दिने मूल शब्दको सुरुतिर अर्थात् देब्रेतिर जोडिएको चाहिँ उपसर्ग, पछाडि जोडिने चाहिँ प्रत्यय। प्रत्यय चाहिँ थुप्रै छन् यहाँ। गरिब प्लस ई गरिबी प्रत्यय लागेको शब्द, समाज प्लस इक सामाजिक प्रत्यय लागेको शब्द, वर्ग प्लस ईय वर्गीय प्रत्यय लागेको शब्द, स्वार्थी प्लस पन स्वार्थीपन प्रत्यय लागेको शब्द, अनि क्री प्लस तव्य कर्तव्य पनि प्रत्यय लागेको शब्द छ। त्यसमध्ये कुनै दुईवटा चाहिँ लेख्न सक्नुहुन्छ। अब जाउँ प्रश्न नम्बर 6 को ख। खमा चाहिँ समस्त शब्द र पहिचान गरी विग्रह गर्नुहोस् र विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् भनेर सोधेको छ। यसमा चाहिँ हामीले बनाउँदा ठुलो कान्छा भन्ने विग्रह पदावली छ, यसलाई समस्त बनाउँदा ठुल कान्छा भनेर बनाउन सक्छौँ एउटै टिकामा। अनि पञ्चरत्न चाहिँ समस्त शब्द छ, यसलाई विग्रह गर्न सक्छौँ पाँच रत्नको समूह भनेर एउटा विग्रह पदावली भयो, यो चाहिँ ठुलो कान्छा। अनि पञ्चरत्न चाहिँ समस्त पदावली भयो। अनि विग्रह पदावली चाहिँ कामकाज पनि हुन सक्छ, रलाई हटाएर काम र काज भनेर लेख्न सक्नुहुन्छ। ल, त्यसपछि दुईवटा द्वित्वबाट बनेका शब्द, द्वित्व भनेको एउटै शब्द दुईपल्ट दोहोरिएर बनेको, जस्तै गहना प्लस गहना गरगहना, सामान प्लस सामान सरसामान जस्ता शब्दहरू दिएको छ। अनि त्यसै गरी प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा चाहिँ अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अभ्यस्त भनेको पहिला पहिला बानी जस्तै बनेका कुराहरू बुझाउने, थे, थ्यो, थी, थिन, नुहुन्थ्यो जस्ता प्रत्यय जोडिएको अभ्यस्त भूतकालमा। गोविन्द छुट्टीमा घर जान्थ्यो, ऊ बुबा आमालाई भेट्थ्यो, ऊ धेरै खुसी हुन्थ्यो, केही समय ऊ गाउँमा पनि डुल्थ्यो हुन्छ। अनि 8 नम्बरमा चाहिँ कुनै एकको लेख्नुहोस् भनेको छ। म दुवै प्रश्नको बारेमा बताउनेछु। सम्भावनार्थ भागका फरक फरक क्रिया प्रयोग गरी 4 वाक्यमा आफ्ना भावी योजनाका बारेमा वर्णन गर्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने भावी योजना भनेर माथि शीर्षक राखे पनि भयो, नराख्दा पनि भयो। अनि त्यसपछि मैले एसईमा राम्रो ग्रेड ल्याएर उत्तीर्ण गरौँला, एसई पछि मैले विज्ञान विषय लिएर पढौँला, मैले राम्रोसँग पढेर मेरो बुबा आमालाई सधैँ खुसी पारौँला, म देशमै बसेर काम गरौँला, यस्ता यस्ता खालका वाक्यहरू चाहिँ लेख्न सक्नुहुन्छ। यदि क को नलेखेर ख को लेख्नुभयो भने एक वचनको वाक्यलाई बहुवचनमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको रहेछ। ऊ समाजसेवी हो बहुवचन, उनीहरू समाजसेवी हुन्, उनीहरू असल स्वभावका छन्, उनीहरूका साथी पनि सबैको भलो चिताउँछन्, उनीहरू सबैका प्रिय छन् बनाउन सक्छौँ। अनि त्यसै गरी प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा चाहिँ सङ्केतका आधारमा परिवर्तन गर्न भनेको छ। वाक्य संश्लेषण भनेको दुईटा वाक्यलाई एउटै वाक्य बनाउने, संयुक्त वाक्यको तरिकाले वा मिश्र वाक्यको तरिकाले बनाए पनि भयो। अनि सुरुको क्रियामा एर प्रत्यय जोडेर बनाए पनि भयो। बादल लागेर पानी बेसरी पर्यो लेख्न पनि सक्नुहुन्छ, बादल लाग्यो अनि पानी बेसरी पर्यो लेख्न पनि सक्नुहुन्छ, जब बादल लाग्यो तब बेसरी पानी पर्यो पनि लेख्न सक्नुहुन्छ। एउटै वाक्य बनाउने हो। अनि अर्को छ रजनी मुसुक्क हाँसिनलाई भाववाच्य बनाउन भनिएको छ। भाववाच्य र कर्मवाच्य बनाउँदा द्वारा जोडिन्छ भन्ने हो। रजनीद्वारा मुसुक्क हाँसियो हुन्छ यसको चाहिँ। अनि उनीहरू ध्यान गरून् भन्ने छ प्रेरणार्थ। गुरुले उनीहरूलाई ध्यान गराउनुहोस् अर्थात् गराउन् पनि लेख्न सकियो। गुरुले उनीहरूलाई ध्यान गराउन्, सुरुमा कर्ता राख्नु पर्यो अनि कर्ता जस्तो छ त्यो अनुसार क्रिया राख्नु पर्यो। यदि यहाँ गुरु नराखेर साथी राख्यौँ भने साथीले उनीहरूलाई ध्यान गराउन् बनाउनु पर्यो। जुन भावमा छ इच्छार्थ भएको हुनाले इच्छार्थमै राख्नु पर्यो। अनि त्यसै गरी प्रत्यक्ष कथन बनाउनुहोस् भनेको रहेछ घको। गुरुले भन्नुभयो, गुरुले भन्नुभयो पछि यस्तो अल्पविराम दिने अनि त्यसपछि उद्धरण चिन्ह सुरु गर्ने अनि उद्धरण चिन्हभित्र चाहिँ शिक्षा विकासको द्वार हो भनेर लेख्ने अनि पूर्णविराम दिएर अन्तिममा फेरि उद्धरण चिन्ह बन्द गर्ने। यसरी चाहिँ हामी प्रत्यक्ष कथन बनाउन सक्छौँ।
अनि त्यसै गरी रह्यो अर्को 10 नम्बरमा चाहिँ सोधिएको छ, कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थेलाई अकरणमा बदल्नुहोस् भनेको छ। यसलाई अकरणमा बदल्दा चाहिँ कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्दैनथे लेख्नुपर्छ। अनि रेखाङ्कित आँखामा शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको रहेछ। आँखामा स्थान बुझाउने शब्द, मान्छेका आँखामा स्थान बुझाउने शब्द चाहिँ यो तपाईँको अधिकरण कारक हो। अनि मा विभक्ति चाहिँ सप्तमी विभक्ति हो। अधिकरण कारक र सप्तमी विभक्ति भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी गमा वाक्यको उद्देश्य र विधेय भनेको छ। उद्देश्य भनेको कर्ता अर्थात् काम गरेको जसले छ त्यो, अनि विधेय भनेको क्रिया। 45 वर्षका कृष्ण राय को थिए त भद्र मानिस भन्दा कृष्ण राय उद्देश्य हो, अनि थिए क्रिया चाहिँ विधेय हो। गाउँलेमा झगडा पर्यो भने तिनी नै मध्यस्थ हुन्थे भन्ने छ। यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्। सरल वाक्यमा परिवर्तन गर्दा गाउँलेमा झगडा पर्यो एउटा वाक्य, अनि तिनी मध्यस्थ हुन्थे, तिनी नै मध्यस्थ हुन्थे, दुईवटा वाक्य बनाउनु होला। हुन त पुरानो परम्परागत व्याकरण अनुसार गाउँलेमा झगडा पर्दा तिनी नै मध्यस्थ हुन्थे भनेर पनि लेख्न मिल्ने हो। तर हामीले अचेल नयाँ व्याकरणमा चाहिँ सरल वाक्यमा असमापिका क्रिया पनि हुनुहुँदैन भन्ने मान्यता राखिन्छ। त्यो हुनाले यसलाई दुईवटा वाक्य बनाउन सक्नुहुन्छ। अनि त्यसै गरी 11मा चाहिँ अनुच्छेदबाट कम्प्रिहेन्सिभ खालको प्रश्नहरू सोधेको छ, भाव बुझेर त्यसको उत्तरहरू लेख्ने। ल, म तपाईँहरूलाई यदि यहाँ दिइएका प्रश्नोत्तरहरूको पनि सामग्री चाहियो भने तपाईँहरूको सल्लाह अनुसार तयार पार्ने प्रयास गर्नेछु। यी प्रश्नहरूलाई चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा च्यानल लिस्टमा गएर यी पाठका प्रश्नहरू अनि यस्ता खालका नमुना सामग्रीहरू मैले पहिला राखिसकेको छु। जे होस्, तपाईँहरू यदि सबै प्रश्नको उत्तर चाहिन्छ भन्नुहुन्छ भने म अरू प्रश्नको उत्तर पनि तयार पारेर अर्को भिडियो सामग्री बनाउने कोसिस गर्नेछु। यतिन्जेल मलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। हस् त, नमस्कार।